Sponsored by
Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu.
Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu.
Fishtail Lodge Pokhara, a heritage of hospitality.
नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ। एबीसी टेलिभिजनमा रेगुलर नेपालको पर्यटन क्षेत्रको लागि विकास अनि प्रवर्धन गर्नको लागि आउने कार्यक्रम हो टार्गेट टुरिज्म, जहाँ नेपालका विभिन्न खालका गतिविधिहरू जुन पर्यटनसँग सम्बन्धित हुन्छ ती गतिविधिहरू हामी यहाँहरूको माझ रहेर प्रस्तुत गर्ने गर्दछौँ। र आजको यो नयाँ एपिसोडमा हामी कुराकानी गर्दैछौँ नेपाल टुरिज्म बोर्डले अहिले के काम गरिरहेको छ र अहिले नेपाल टुरिज्म बोर्डको कुरा गर्ने हो भनेदेखि कार्य सञ्चालक उपसमितिबाट चलिरहेको छ र यति बेला भूकम्प पश्चात क्षतिका कुराहरू पनि धेरै आइरहेका छन् र इन्टरनल अनि एक्सटर्नल के खालका समस्याहरू रहेका छन् र त्यसलाई समाधान गर्नको लागि के कस्ता खालका गतिविधिहरू अनि काम कारबाहीहरू भइरहेका छन् त, जसको बारेमा कुराकानी गर्नको निमित्त आजको टार्गेट टुरिज्ममा हामीसँग हुनुहुन्छ नेपाल टुरिज्म बोर्डका प्रशासकीय प्रमुख रमेश कुमार अधिकारी। हामी आजको यो टार्गेट टुरिज्ममा उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई हाम्रो यो प्रोग्राममा स्वागत छ।
धन्यवाद।
अहिले नेपाल टुरिज्म बोर्डले के कस्ता खालका गतिविधिहरू अगाडि बढाइरहेको छ पर्यटन क्षेत्रको लागि?
नेपाल पर्यटन बोर्डका गतिविधिहरू गत वैशाख 12 गतेको महाविनाशकारी भूकम्प पश्चात हाम्रो ध्यान केन्द्रित केमा गर्नु पर्यो भन्दा तत्कालै हामी उद्धार कार्यमा जुट्नु पर्यो, त्यसपछि पर्यटनको पुनरुत्थान कार्यमा जुट्नु पर्यो। अब आज हामी 3 महिना बिताइसकेका छौँ वैशाख 12 गतेपछि। सुरुको 1 महिना हामी उद्धार कार्यमै बढी केन्द्रित भयौँ। त्यसको निम्ति पर्यटन पुनरुत्थान समिति र सूचना समन्वय समिति गठन गरेर सूचनालाई एकीकृत रूपमा सङ्कलन गर्ने र समन्वयात्मक रूपमा सम्प्रेषण गर्ने एउटा काम, उद्धारमा हामी सबैले सक्दो संलग्नता र सहयोग पुर्याउने दोस्रो काम। त्यो 1 महिना त्यसरी गयो। त्यस यताका अरू बाँकी 2 महिनामा हामीले अब यो संसारभरि भूकम्पले एउटा अवसर चाहिँ यसको नेपाललाई चिनायो, तर यसको अलिकति पर्यटनसँग यो जोडिँदाखेरि धेरै क्षति भयो भन्ने सन्देश फैलियो। यसलाई छोटकरीमा भन्दा नेगेटिभ मिडिया पर्सेप्सनको रूपमा यो संसारभरि फैलिएकोलाई अब पोजिटिभ कसरी गर्ने? ए नेपाल त आंशिक रूपले पो क्षति भयो त, यो केही ठाउँको क्षति हो, तर प्रशस्तै सुन्दरता भएको देशमा आंशिक क्षतिले केही फरक पर्दैन। हामीसँग एकदम सुरक्षित र मनोरञ्जनपूर्ण र रोचक ट्रेकिङ ट्रेल पनि छन्, भिजिटिङ साइटहरू पनि छन् र होटेल, एयरलाइन्स सबैको सुविधा सुचारू छ भनेर यही कुरा संसारभरि फैलाउने अभियान अन्तर्गत हामीले फ्याम ट्रिप भन्छ यो छोटकरीमा, यो घुलमिल हुने भ्रमणलाई पनि हामीले सँगसँगै गऱ्यौँ। सँगसँगै कूटनैतिक प्रयासबाट खास गरी हाम्रा पर्यटकहरूले नेपाल सुरक्षित छ भन्ने कुरालाई कसले भनेको विश्वास गर्नुहुन्छ भनेर त्यो विश्वासका आधारहरूलाई केलाउँदाखेरि उहाँहरूको काठमाडौँ स्थित राजदूतावासबाट विज्ञप्ति जारी भयो भने पत्याउनुहुन्छ, संसारभरि राम्रो प्रभाव भएका मिडियाहरूबाट भन्यो भने त्यो पत्याउनुहुन्छ र राष्ट्रिय मिडियाहरूले त्यसलाई सम्प्रेषण गरेको आधारलाई लिनुहुन्छ। उनीहरूको साथीभाइहरू जसले नेपाल बुझ्नु भएको छ यो बिचमा उहाँहरू भ्रमण गरेर फर्केर पुर्याउने सन्देशलाई पत्याउनुहुन्छ भनेर यही कुराको समन्वयमा हामीले चाहिँ यो 3 महिना बितेको छ। यो भूकम्प यताको कुरो हो होइन?
र यो 3 महिना बित्यो, ओहो, अब 3 महिना बित्यो होइन, 3 महिना बित्दाखेरि चाहिँ जस्तो अघि यहाँले भन्नुभयो पुनरुत्थान र उद्धारको कार्य, र पुनरुत्थान र उद्धारको कार्यमा पनि एकदमै अहिले सक्रियता नभएको भनेर चाहिँ बाहिरतिर सुनिन्छ क्या, यो चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ?
हजुर, बाहिर नतिजा हेर्छ, हामी प्रक्रिया र नतिजा दुईटा हेर्छौँ। आन्तरिक प्रक्रिया हो, बाह्य नतिजा हो। नतिजा नआउँदासम्म स्वभावैले यो कुरा आउँछ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। यतिखेर हामी के गर्दैछौँ भन्दाखेरि सिजनको हिसाबले पनि यो अफ सिजन हो। अफ सिजन त्यसै पनि टुरिस्ट कम आउने बेला हो। भूकम्पको ह्याङओभर मनस्थितिले पनि त्यसलाई प्रभाव पारेको छ। त्यसैले अहिले हामी ठमेलमा जाँदा अथवा धरहरा स्थलमा जाँदा, बसन्तपुर जाँदा अथवा अरू सम्पदा स्थलमा जाँदा टुरिस्ट देख्न नपाएको अवस्थामा चाहिँ हामीले केही पनि गतिविधि भएको छैन भन्ने नै निष्कर्ष निकाल्छौँ। तर त्यस्तो होइन। हामी जुन, जुलाई, अगस्तसम्म हाम्रो इन्फर्म एन्ड इन्भाइट यो स्ट्राटेजीले हामीले काम गरिराखेका छौँ र यो बिचमा यो असार, जेठ र असारकै बिचमा हामीले 60 जना पत्रकारहरू बाहिरबाट नेपाल आएर आफ्नो भ्रमण सकेर बाहिर गएर रिपोर्ट आफ्नो देशमा फर्केर रिपोर्ट गरिराख्नु भएको छ। हामीलाई के आशा छ भने यो इन्फर्म एन्ड इन्भाइटको फेजबाट अब सेप्टेम्बर हाम्रो शरद ऋतुको अर्को सिजन आउँदैछ, त्यतिखेर चाहिँ हामी welcome गर्छौँ। जसलाई welcome गर्छौँ हामी, उहाँहरूले वाउ भनेर फर्किनुहुन्छ भन्ने चाहिँ हामी यो रणनीतिका साथ अगाडि बढिराखेका छौँ। त्यसैले गतिविधि भइराखेको छ। यो गतिविधिलाई इन्स्टिट्युसनमा हेर्नुभयो भने पनि थप यो विषयलाई महत्त्व दिनलाई मन्त्री स्तरीय राष्ट्रिय पर्यटन प्रवर्धन समिति NTPC गठन भएको छ। त्यो अन्तर्गत कार्य समिति भएको छ। निजी क्षेत्रले त्यसमा अगुवाई गरिराखेको छ कार्य त्यसको वर्किङ ग्रुपमा। र हामी टुरिज्म बोर्डको बजेट तर्जुमाको चरणमा छौँ, कार्य समितिका सिफारिस ल्याएका छौँ, परामर्श बैठकहरू गरिराखेका छौँ। पोखराले 51 बुँदे घोषणापत्र जारी गरेको छ। यी सबै तयारी यही रेडिनेसबाट बिजनेसमा जाने हो, यहीमा हामी छौँ। त्यसैले केही भइरहेछ भन्ने कुरा म निवेदन गर्छु।
र यो जुन नेपालको टुरिज्म सेक्टरको प्रमोटको लागि चाहिँ अब विभिन्न सेक्टरबाट काम त भइरहेको छ, तर यहाँले अघि भर्खरै भन्नुभयो यो मिडियाको नेगेटिभ पर्सेप्सनको कारणले गर्दाखेरि पनि अहिले चाहिँ टुरिज्म सेक्टरप्रति चाहिँ मान्छेहरू अलिकति हुन्छ नि अस्तव्यस्त भएको अवस्था केही समय अघिदेखि नै चलिरहेको कुरा थियो होइन। र यो मिडिया मार्फत नै पोजिटिभ मेसेज दिलाउनको लागि यहाँले भनिसक्नुभयो 60वटा कता कताबाट चाहिँ मिडियाकर्मीहरू बाहिरबाट आउट अफ कन्ट्री मिडियाहरूलाई यहाँ ल्याएर चाहिँ प्रमोट गर्ने नेपालको भनेर उहाँहरूले के कस्तो काम गर्नुभएको छ त यहाँहरूले यहाँ ल्याएर इन्टरेक्सन गराइसकेपछि?
हजुर, यतिखेर हामीले यो सिजनलाई पनि ध्यानमा राखेर यो जुन जुलाई अगस्तको सिजन भने चाहिँ खास गरी हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीनबाट बढी टुरिस्ट फ्लो हुने सिजन रहेछ। त्यसैले हामीले त्यो दुईटा मुलुकबाट बढ्ता हामी चाहिँ पत्रकारहरू अथवा टुर अपरेटरहरू ल्याएर हामीले यहाँ welcome गऱ्यौँ र उहाँहरूलाई देखायौँ। उहाँहरू काठमाडौँ मात्रै होइन, पोखरा जानुभयो, चितवन जानुभयो, कति लुम्बिनी पनि जानुभयो र फर्किनु भएको छ। उहाँहरूको आफ्नो सञ्चार माध्यम अथवा आफ्नो समुदाय मार्फत यो सकारात्मक सन्देश पठाउनु भएको छ। सोसियल मिडियामा पनि हामी देख्न सक्छौँ, प्रशस्त सेयर भएको छ।
हो।
यो प्लस पोइन्ट हो। साथसाथै अब हामीले चाहिँ यो मौसम अलिकति हाम्रो आन्तरिक पर्यटनभित्र पनि राष्ट्रिय सञ्चार माध्यमलाई हामीले एक दुई ठाउँ देखाउने हाम्रो कार्यक्रम थियो, त्यो चाहिँ अझै सम्भव भएको छैन। अब हामी छिटै त्यसलाई कार्यान्वयन गर्छौँ। यसरी हाम्रो यो देशभित्रको माध्यमहरू, सञ्चार माध्यमसँगको सहकार्य, बाहिरकोलाई ल्याएर देखाउने कुराहरूमा गरिरहेछौँ। अब छिटै हामी अन्तर्राष्ट्रिय सञ्चार माध्यम जहाँ चाहिँ धेरैको विश्वास छ, BBC, CNN जस्ता माध्यम, त्यहाँ पनि हामीले अब त्यहाँ मार्फत पनि विज्ञापन प्रसारण गर्न थाल्ने हामीले तयारी गरिरहेछौँ। यसलाई अलिकति प्रक्रिया सिधै हामी जान सक्दैनौँ, हाम्रो खरिद ऐन छ, नियम छ, त्यसरी हामी गइरहेछौँ।
यो जुन BBC CNN को कुरा गर्नुभयो अनि त्यसपछि नेसनल मिडियाको कुरा गर्नुभयो होइन, र नेगेटिभ मेसेज दिने चाहिँ कुन मिडिया पर्यो त्यसो भए?
हजुर हजुर। नेगेटिभ मिडियाको नेगेटिभ, मिडियाले त्यतिखेर जे देखाउनु थियो देखायो है, र मान्छेको स्वभाव जसले अत्याउँछ उसलाई पत्याउँछ।
खालि त्यही भनिरहेछ नि टुरिज्म भनेर त। हो हो हो
मिडियाले अत्याएको देखाएको हो, तर त्यो त्यतिखेर त्यही नै थियो, जानुपर्ने त्यही नै थियो, नत्र उद्धार कसरी सम्भव हुन्थ्यो, सहयोग कसरी जुट्थ्यो, त्यो त स्वाभाविक थियो नि।
हो हो
तर त्यसलाई बिर्सिने उपायहरू हामीले अपनाउँदै जानुपर्छ। अहिले त बिर्साउने हो, फर्गेट, फर्गिभ गर्ने विषय नै होइन, फर्गेट, फाइट गर्ने विषय पनि होइन, फ्लाइट गर्ने विषय पनि होइन। अब त हामी फर्गेटलाई हो। त्यो फर्गेट कसरी हुन्छ भन्दाखेरि नयाँ कुरा दिएपछि फर्गेट हुन्छ। त्यसैले त्यही चरणमा हामी यो पहिलो एक महिनापछि हाम्रा प्रयत्नहरू त्यही चरणबाट संसारलाई नेपाल सुरक्षित छ, नेपाल सुन्दर छ, त्यहाँ दृश्यावलीमा हामी ट्रेकिङमा, ट्रेलमा, एडभेन्चरमा, राफ्टिङमा अनेक प्रकारका अनौठा आनन्द बनाउने कुराहरू छन् भनेर यही कुराहरू संसारभरि फैलायौँ भने पहिलेको पर्सेप्सन चाहिँ त्यो भुल्ने हो। यो तल रुटेड कुरा गरिरहेछौँ हामीले।
माइनस हुँदै जान्छ।
मिडियाले यस्तो किन गर्यो भने जे थियो त्यही देखाइदियो होइन, जे देख्यो त्यही देखायो, क्यामेराले जे क्याप्चर गर्यो त्यही कम्युनिकेट गर्यो। अब त्यतापट्टि त हामीले त्यसको समाधानै छैन। तर मान्छेको मस्तिष्कमा, मनस्थितिमा के बसेको छ भन्दाखेरि हामी यो बिचमा धेरै विदेशी पाहुनाहरू आउँदा पनि before coming to Nepal nobody advised me to come to Nepal because perception is this. After coming and seeing the places, fantastic, no difficulties everywhere. यो किसिमको कुराहरू गरिराख्नु भएको छ भनेपछि हामीले नेपाललाई देखाएर अहिले चाहिँ उहाँहरूलाई विश्वस्त आश्वस्त तुल्याउनु पर्ने बेला छ। यो के हुने रहेछ भन्दाखेरि अहिले हाम्रो प्रयत्नले एउटा छर्लङ्ग के भएको छ भन्दा मान्छे सुसूचित हुनलाई अहिले पुगेको छ, विश्वस्त हुनलाई पुगेको छैन।
विश्वस्त बनाउने उपायहरू हामीले चाहिँ अवलम्बन गरिरहेछौँ।
अब अपकमिङ सिजनमा चाहिँ विश्वस्त भएर सबैजना टुरिस्टहरू चाहिँ आउनुहुन्छ र ल्याउनको लागि यहाँहरूबाट प्रयत्न भइरहेको छ।
त्यही नै हो नि हाम्रो प्रयत्न, त्यही हो, आशा त्यही हो, अपेक्षा त्यही हो, त्यसैप्रति विश्वस्त छौँ। अब हामीले गर्दै पनि जाने, विश्वस्त हुनुहुन्न कि भनेर शङ्का पनि गर्दै जाने, शङ्कामा नतिजा आउँदैन, विश्वासमै सहयोग प्राप्त गर्ने हो, त्यही विश्वासमा छौँ हामी।
दर्शकवृन्द, यति बेला हामी रहेका छौँ टार्गेट टुरिज्ममा। नेपालको पर्यटन क्षेत्रको विकास र प्रवर्धन अनि सम्वर्धनको लागि यहाँले एबीसी टेलिभिजनमा हेर्दै आइरहनु भएको छ टार्गेट टुरिज्म। आज हामीले नेपाल टुरिज्म बोर्डका प्रशासकीय प्रमुख रमेश कुमार अधिकारीसँग कुराकानी गरिरहेका छौँ। नेपाल टुरिज्म बोर्डले गरिरहेका गतिविधि र अहिले नेपालको पर्यटन क्षेत्र कस्तो छ त भनेर उहाँले यति बेला हामीलाई जानकारी दिइरहनु भएको छ। अब फेरि दर्शकवृन्द, यति बेला यहाँले हेरिरहनु भएको छ टार्गेट टुरिज्म र टार्गेट टुरिज्ममा आज हामीले कुराकानी गरिरहेका छौँ नेपाल टुरिज्म बोर्डका प्रशासकीय प्रमुख रमेश कुमार अधिकारीसँग। उहाँले यति बेला बोर्डले गरिरहेको गतिविधि, त्यसै गरी अहिले नेपालको पर्यटन क्षेत्र कस्तो छ त भन्ने बारेमा जानकारी गराइरहनु भएको छ। र नेपाल पर्यटन बोर्डकै कुरा गर्ने हो भने आधिकारिक एउटा पर्यटन क्षेत्रको लागि संस्था हो, जसको लागि अब विभिन्न खालका कुराहरू भइ नै रहने गर्छन् र यसै बीचमा हामीले आजको टार्गेट टुरिज्ममा पनि कुराकानी गरिरहेका छौँ। टार्गेट टुरिज्ममा हामीले यो पर्यटन बोर्डको बारेमा कुराकानी गरिरहँदाखेरि जस्तो अघि यहाँले भन्नुभएको थियो, पहिला डिफिकल्ट पनि भन्दिनँ, अलिकति नौलो अनुभव रह्यो काम गर्दाखेरि भनेर, अहिलेको अवस्था कस्तो छ त्यहाँनिर इन्टरनल काम गर्दाखेरि चाहिँ?
अहिले सहज बन्दै गएको छ। अहिले चाहिँ त्यहाँभित्रको जति पनि हाम्रो टिम छ अथवा स्टाफहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले यो समयमा एक अर्काले बुझ्ने र हाम्रो त्यहाँ पर्यटन बोर्डको छुट्टै ऐन छ, नियमावली छ, विनियमावली छ, कार्यविधि छ, त्यो प्रक्रियालाई अवलम्बन गर्ने, हाम्रा नतिजाहरू निकाल्नुपर्ने छ, त्यो नतिजाको प्राथमिकीकरण गर्नुपर्ने छ। यी कुरालाई परस्पर बुझ्ने कुरा भएर अहिले सहज रूपले अगाडि बढिरहेछ, अहिले कठिनाइ छैन।
अब सहज रूपमा अगाडि बढिसकेपछि नेपाल टुरिज्म बोर्डको CEO नियुक्तिको लागि चाहिँ के छ नि, कहिलेसम्म हुने?
सिइओ नियुक्तिको लागि प्रक्रिया सुरु भएको हो, तर त्यो अदालतमा गएर त्यो स्टे अर्डरबाट अहिले रोकिएको अवस्था छ। त्यसैले त्यहाँबाट फैसला नहुँदासम्म यो यथास्थितिमै रहन्छ।
यसरी नै चलिरहनु पर्यो।
त्यसले गर्दा अलिकति अनिश्चितता भएको छ। यो लिडरसिपको अनिश्चितताले चाहिँ संस्थालाई अलिकति त्यसले असर पुर्याउँछ। अब कतिसम्म त्यो बेहोर्नु पर्ने हो टुरिज्म बोर्डलाई, उसको नियतिमा के के लेखेको छ त्यो त अब केही भन्नै नसकिने भयो।
जस्तो अब यो एकदमै आधिकारिक संस्था, त्यो पनि अब इन्टरनेसनल रूपमा चाहिँ एउटा चिनाउनको लागि महत्त्वपूर्ण भएको सेक्टर हो यो टुरिज्म सेक्टर, र त्यसकै एउटा आधिकारिक संस्थाको नाममा यति धेरै कुराहरू आइरहनु, लिडरसिपमा चाहिँ प्रब्लम हुनु, यो कारणले गर्दाखेरि त धेरै यहाँ हाम्रो इन्टरनल प्रब्लम नै धेरै आयो नि होइन? यसलाई कसरी समाधान गर्न सकिन्छ?
आयो त्यो प्रब्लम आएर त ती विस्फोट भयो नि त, बाहिर उम्ले अनि निस्किया छन्।
यहाँ त अब जिम्मेवारी लिएर अहिले आउनु भएको छ।
अब त्यसलाई चाहिँ सम्हाल्दै जानुपर्छ। जब आफैले सम्हाल्न सकिन्न नि, समयले त्यसलाई चाहिँ प्रकट गरिदिन्छ कि त्यही नियति बेहोर्नु परेको छ नेपाल पर्यटन बोर्डले। तर यसको भविष्य, यसको जुन संरचना छ पब्लिक प्राइभेट पार्टनरसिपको अत्यन्त सुन्दर धरोहर हो यो। यसको भविष्य असाध्यै उज्जवल छ र यसको जिम्मेवारी पनि यति धेरै छ कि राष्ट्रिय अर्थतन्त्रको एउटा सबल आधारको रूपमा पर्यटन क्षेत्र रहेको छ। पर्यटन व्यवसायले आर्थिक क्रियाकलाप बढाउँछ र हाम्रो आर्थिक समुन्नतिको लागि यो अपरिहार्य विषय हो। यो विषयलाई सबैले विश्वास गर्ने कुन निकाय हो भन्दा नेपाल पर्यटन बोर्ड नै हो। कुन अर्थमा भन्दा यो पब्लिक प्राइभेट पार्टनरसिपको संयोजनमा यो चाहिँ सञ्चालित छ। त्यसैले यसको अब हामी भविष्यतिर फर्क्यौँ। भविष्यतिर फर्किँदाखेरि अतीतलाई अथवा बितेको समयलाई कसरी लिने भन्दाखेरि बितेको समयबाट शिक्षा लिनुपर्छ। फ्याक्ट एन्ड इन्साइट चाहिँ अतीतबाट लिने अनि फ्युचरतिर भिजन, डिसिजन, एक्सनका साथ अगाडि बढ्ने। यसैबाट प्रेरित भएर हामी अगाडि बढ्यौँ भने त्यहाँ जति स्टाफसँग मैले काम गरिरहेको छु उहाँहरूको क्वालिफिकेसन, कम्पिटेन्सीमा कुनै कमी छैन। अब त्यो टास्कलाई टिमले सम्पादन गर्दा टाइमली गरिदियो भने सबै कुरा स्मुथली जान सक्छ, अहिले भइरहेकोबाटै जान सक्छ। यो मेरो कन्फिडेन्स हो उहाँहरूसँग काम गर्दाको। त्यसैले यसले अब समस्या आए त्यसले सिकाएको छ, त्यो सिकाएकोलाई फेरि गल्ती गरेर दोहोऱ्याउने प्रयास हामीले गर्न हुँदैन। त्यसप्रति चनाखो हुनुपर्छ, सतर्क हुनुपर्छ र आउने दिनलाई स्पष्ट ऐनले उद्देश्य बताइदिएको छ, त्यो उद्देश्य फलीभूत पार्नलाई हामीले त्यही अनुसारका वार्षिक कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ। यतिखेर भूकम्प पछिको अवस्थामा अन्तर्राष्ट्रिय बजारलाई नेपालमा पुनर्आकर्षित गर्ने, यसको सुन्दरताको चिनारी थप्दै जाने र धेरै पर्यटक नेपालभित्र आएर आर्थिक क्रियाकलापलाई सहज बनाउने, जीवन्त बनाउने, जवान बनाउने, यसैमा लाग्नुपर्छ।
र यहाँहरूको यो त आफ्नो एउटा टार्गेट भयो होइन, र यो हामीले इन्टरनल पनि कुरा गऱ्यौँ। र अब अहिले यहाँनिर भूकम्प पश्चात यो पर्यटन क्षेत्रको सम्पदाहरूको क्षतिको कुरा गर्दाखेरि चाहिँ अब विभिन्न खालका डाटाहरू आएका छन्। नेपाल टुरिज्म बोर्डले रिपोर्ट कलेक्सन गरिरहेछ, रिसर्च गरिरहेछ, कि कस्तो खालको डाटा आएको छ?
अहिले पछिल्लो डेटा जुन हामी यो PDNA, post disaster need assessment, यो सरकारले नेतृत्व गरेको, हाम्रा दात्री समुदाय डेभलपमेन्ट पार्टनरको पनि सहभागिता रहेको र सेक्टरल इन्स्टिट्युसनहरूको पनि त्यसमा सहभागिता रहेको PDNA भनेर जुन रिपोर्ट आयो, त्यसले पर्यटनको कुरा गर्दा म अहिले संक्षिप्तमा म चारवटा कुरा गर्छु। यसले जम्मा 80 अरब बराबरको क्षतिको मूल्याङ्कन गरेको छ। त्यो 80 अरब मध्ये वैशाख 12 देखि 6 महिनाको अवधिमा हुने ट्रान्ज्याक्सनको मोटामोटी 60 अरबको ट्रान्ज्याक्सनमा यसले क्षति पुर्यायो भनेको छ। एउटा 20 अरबको संरचनाहरू क्षतिग्रस्त भए त्यसलाई पुनर्निर्माण गर्नुपर्छ भनेर अर्को कुरा गरेको छ। अनि पहिलो यो डिसेम्बर 2015सम्म 40% पर्यटक घट्नेछन् भनेर एउटा अनुमान गरेको छ र 2016मा पुग्दा 20%ले पर्यटकहरू घट्नेछन्। कुन रूप कुनसँग तुलना गरेर सन् 2014सँग, अर्थात् झन्डै 8 लाखको हाराहारीमा रहेका पर्यटकहरूमा त्यो असर पर्छ भनेर यसले पूर्वानुमान गरेको छ। अब हामीले त्यो 40% घट्नेलाई घट्न नदिने गरी चनाखो भएर हाम्रा कार्यक्रम गर्नुपर्छ। वैशाख यता असार, आज हामी साउनको 13 गतेसम्म आइपुग्दाखेरि तथ्याङ्कले के भन्छ भन्दाखेरि 50% चाहिँ अहिले घटिरहेछ। अहिले 50% चाहिँ मेन्टेन भएको छ। 50% घटेको होइन कि 50% मेन्टेन भएको छबाट हेर्दाखेरि 50% घट्ने अनुमान त बाहिर सर्लकै घट्यो, 10-15%मै झऱ्यो होला भन्ने थियो। तर गत वर्ष यिनै महिनाको तुलना गर्दाखेरि अहिले 50% एभरेजमा घटेको अनुमान गरिएको छ। त्यो 50% कायम भइरहनु भने पनि त सुखद समाचार हो, यसले त सकारात्मक रूपमा लिनु पर्यो। तर यो बिचमा यो 50% तथ्याङ्कले जुन देखाइरहेछ, यो चाहिँ होलिडे प्याकेजमा आउनेहरूको सङ्ख्या हो कि रिसर्च गर्न आउने, पत्रकारिता गर्न आउने, अध्ययन अनुसन्धान गर्न आउने, अनि सहयोग पुर्याउन आउने, कोही डक्टर भएर आउने, कोही इन्जिनियर भएर आउने, कोही आइएनजिओमा काम गर्ने भएर आउने हो भन्दाखेरि जब ठमेलमा क्राउड देखिँदैन भने हामीले चाहिँ अरू पर्पसले आउनेहरूको सङ्ख्या चाहिँ यो देखिएको छ, टुरिज्म होलिडे प्याकेजमा आउनेको चाहिँ घटेको छ भन्ने चाहिँ यो रियालिटी यही तथ्याङ्क नै हो। यो तथ्याङ्कबाट निर्देशित भएर तथ्याङ्कलाई सकारात्मक रूपले नतिजा दिने गरी हामी चाहिँ लाग्नुपर्छ। यसैमा लागिरहेछौँ र यो सेयरिङ गरिरहेछौँ। तथ्याङ्क यस्तो छ।
जस्तो यति धेरै क्षति भएको छ, जस्तो यहाँहरूको तथ्याङ्कमा पनि अब आउने दिनहरूमा झनै बढ्नुपर्नेमा झन् घट्नुपर्ने अनुमान लगाउन थालिएको छ भने अर्थतन्त्र धान्ने महत्त्वपूर्ण क्षेत्र पर्यटन क्षेत्र, जसको लागि चाहिँ अलिकति सशक्त भएर काम गर्नको लागि के के गर्नु पर्ला, किन सकिँदैन काम गर्नलाई?
हजुर हजुर, अब सकिन्छ। पहिला यहाँ त यो भूकम्पले त के गर्यो भन्दाखेरि सेक्टरको ड्यामेज होइन कि लाइफ नै यसले प्रभावित पार्यो। जनताको, जसले टुरिस्टहरूलाई गाइड गर्नुहुन्थ्यो, जसले ट्याक्सीको सेवा दिनुहुन्थ्यो, भेहिकलको सेवा दिनुहुन्थ्यो, रेस्टुरेन्टको सेवा दिनुहुन्थ्यो, लजको सेवा दिनुहुन्थ्यो, त्यसमा भएको जनशक्तिको जीवन नै यसमा गाँसिएको विषय छ कि। त्यो हुनाले सबै पहिला त लाइफ रेगुलर हुनु पर्यो, अनि लाइभलीहुड, त्यसपछि बिजनेस। यो जाँदाखेरि त समयमा पर्ख्यौँ न, अर्को 6 महिना अर्को 3 महिनापछि हामी कुरा गर्दाखेरि धेरै कुरा हामीले चाहिँ पाइसकेका हुनेछौँ। त्यस कारणले यो समयमा हामी अलिकति यो छिटो आत्तिँदाखेरि नतिजा छिटो आइपुग्दैन। त्यस कारणले अब सेप्टेम्बरको सिजनलाई हेरौँ भन्ने मेरो निवेदन छ। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर हाम्रो इमिडिएट अपकमिङ हाम्रो सिजन हो। त्यो सिजनमा टुरिस्टको फ्लोलाई हामीले मूल्याङ्कन गरेपछि अनि हाम्रो प्रयत्नहरू निर्देशित जतातिर सही दिशामा गए कि गएनन् भन्ने कुरालाई चाहिँ हामीले त्यतिखेर मूल्याङ्कन गरौँला। अहिले चाहिँ हामीले के गर्नु पर्यो भने हामी सबै त्यतैतिर लागेका छौँ भनेर हाम्रो सबैको, इन्क्लुडिङ मिडिया, इन्क्लुडिङ तपाईँ, हामी यसरी ओरिएन्टेड भएर लाग्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो।
ओके, यहाँको अनुरोध यो हो र यहाँ आफैले पनि भनिरहनु भएको छ नेपाल सेफ छ, ब्युटिफुल छ, केही पनि भएको छैन र आउने टुरिस्टहरूले पनि त्यही नै भनिरहनु भएको छ।
हजुर
तर अब यो क्षति भएको आधारमा सायद होला पर्यटन व्यवसायीहरूले नै भनिरहनु भएको छ। जस्तो इक्जाम्पल लिनु पर्दाखेरि एनएमए भयो, टान भयो, नेपालको पर्यटन क्षेत्र चाहिँ सुरक्षित छैन भनेर बिबिसीमै उहाँहरूले इन्टरभ्यू दिनुभएको छ होइन।
हजुर,
र यसलाई चाहिँ कसरी लिनुहुन्छ त यहाँले, कसरी आफ्नो पर्यटन व्यवसायभित्रै मेसेज फ्लो गर्नुहुन्छ त? यहाँको बोर्डले के गर्छ भन्ने कुरा हो?
यो आधिकारिकताको कुरा गर्नुपर्छ के
ओहो,
सुरक्षित छ छैन हामी सबैले व्यक्तिले गर्न सक्छौँ, आफ्नो धारणा राख्ने हो।
हो हो,
तर आधिकारिकताको हाम्रो भौगोलिक क्षेत्र भूकम्पबाट प्रभावित भएपछि ट्रेकिङको पदयात्राको हिसाबले अत्यन्त महत्त्वपूर्ण क्षेत्रहरू, सुरुमा हामीले अन्नपूर्ण पोखरा क्षेत्र हाम्रो सुरक्षित भनेका छौँ, तर त्यसलाई विश्वसनीय बनाउन अन्तर्राष्ट्रिय ख्याति प्राप्त संस्थाबाट यसको मूल्याङ्कन गराउँ अथवा अडिट गराउँ। त्यो भौगर्भिक रूपले त्यो सुरक्षित छ कि छैन भनेर हामीले दुईटा क्षेत्रको मियामोतो फाउन्डेसनबाट हामीले त्यो अन्तर्राष्ट्रिय ख्याति प्राप्त हो, यसले भूकम्प लगायत जियोलोजिकल कुराहरू हेर्छ, त्यो आधिकारिक संस्था भनेर संसारले भनेकोलाई हामीले त्यो जिम्मा दियौँ र त्यसमा सहयोग पुर्याउने डिफिट जस्ता संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूले पत्याउने पनि उहाँहरूको आधार छ। यसरी त्यसले अध्ययन गरेर पेस गरेको प्रतिवेदनलाई त्योभन्दा बढी योग्यता, क्षमता, अनुभवले मात्रै खण्डन गर्न सकिन्छ। आधिकारिकता चाहिन्छ कि खण्डन मात्रै कुरो होइन, आधिकारिक रूपले खण्डन हुनुपर्छ। त्यसैले त्यो त्यतापट्टि कसले के भन्नुभयो भन्दा पनि कसले भनेको पत्याउनुहुन्छबाट हामी चाहिँ हेऱ्यौँ भने यो यसबाट
अनि एउटा आधिकारिक संस्थाको व्यक्तित्व त जिम्मेवार व्यक्तिले भनेपछि त त्यो कुरा पनि जस्तो तपाईँले भनेको कुरा हरेक कुरा यहाँ आधिकारिक भइरहेको हुन्छ नि त।
हो त्यो भइरहेछ। उहाँहरूसँग हामीले सोधेका छौँ, उहाँहरूले तपाईँहरूको यो व्यक्तिगत धारणा हो कि आधिकारिक हो, संस्थागत हो भनेर सोधेका छौँ। संस्थागत यदि रहेछ भने त्यसको लागि पनि त एभिडेन्स चाहिएला नि त, त्यसको त वैज्ञानिक पुष्टि हुनुपर्छ नि त।
हो।
वैज्ञानिक पुष्टि नभएर एउटा बोलेर मात्रै त त्यो प्रमाणित हुँदैन होइन। टियुमा पढेको छु भनेर सर्टिफिकेट नपाउँदासम्म पत्याउँछन् र कसैले पत्याउँदैनन्। त्यसैले त्यसको पुष्टि हुने आधार भयो भने अनि कुरा गरौँला।
अब यो पर्यटन क्षेत्रको प्रवर्धनको लागि इयरली प्रोग्रामहरू यहाँले डिजाइन गरिसक्नु भएको छ कि छैन?
डिजाइन भइराखेको छ, त्यसको लागि एउटा उपसमिति गठन भएको छ।
अपकमिङ डिजाइन केलाई प्रायोरिटी सबैभन्दा बढी?
अहिले चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण नै हो। हामी म्याक्सिमम मान्छेलाई यहाँ ल्याएर देखाउने, म्याक्सिमम मान्छे चाहिँ नेपालबाट बाहिर पठाएर यो कुरा चाहिँ आधिकारिक रूपमा मिट the press गर्ने, आधिकारिक तथ्याङ्कहरू गर्ने। अलिकति हाम्रो सूचना सम्प्रेषणमा हामी एउटा बाहिर भन्नलाई पर्याप्त कारण पनि छैन, भित्र सुधार गर्न नसकेको चाहिँ हाम्रो वेबसाइट छ। त्यो वेबसाइट अलिकति समस्याग्रस्त छ, त्यसको जिम्मा, त्यसको भुक्तानी यी कुरामा बल्झिएको छ। वेबसाइट मार्फत पनि हामीले यी कुराहरूलाई सम्प्रेषण गर्ने, त्यसलाई सुधार गर्दैछौँ। अलिकति केही समय अझै लाग्ने देखिया छ, कठिनाइ छ। अरू कुरा चाहिँ हामी यसरी सञ्चार माध्यम, निजी क्षेत्रसँगको सहकार्य, फ्याम ट्रु अनि सेल्स मिसन यिनै माध्यमबाट हामीले गर्ने हो। पहिलो हामी ब्युटीलाई ग्लोबलाइज गर्छौँ, त्यसपछि बेनिफिटलाई लोकलाइज गर्छौँ। यही निष्कर्षमा हामीले चाहिँ यही निचोड प्राप्त गर्ने गरेर हाम्रो कार्यक्रम डिजाइन भइरहेछन् र यो अब सम्भवतः एक महिनाभित्र वार्षिक कार्यक्रम स्वीकृत हुन्छ होला। अहिले मध्य भागमा, त्यसको तयारीको मध्य भागमा हामी पुगेका छौँ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, यो पर्यटन, नेपालको पर्यटकीय सम्भावना प्रकृतिले दिएको सुन्दरता र हाम्रो संस्कृतिमा आधारित हाम्रो डाइभर्सिटी, त्यो पनि जातीय यो डाइभर्सिटीमा आधारित जति पनि पर्यटकहरू रमाउने सम्पदा स्थल छन्, यसैमा हाम्रो चाहिँ यो राष्ट्रिय अर्थतन्त्रको पनि एउटा दिगो सम्भावना छ। त्यसैले हामी पर्यटकका कुरा गर्दाखेरि प्रब्लमको कुरा कम गरौँ, प्रोस्पेरिटीको कुरा धेरै गरौँ। मेरो त्यही निवेदन छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी टार्गेट टुरिज्म कार्यक्रममा रहेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल टुरिज्म बोर्डका प्रशासकीय प्रमुख रमेश कुमार अधिकारी। उहाँसँग हामीले नेपालको पर्यटन क्षेत्र र अब नेपाल पर्यटन बोर्डले गर्न लागिरहेका कामहरू, त्यसैगरी विभिन्न खालका गतिविधिको साथमा चाहिँ अब हुने प्रोग्रामहरूको डिजाइनबारे पनि हामीले कुराकानी गऱ्यौँ र यस्तै विभिन्न विषयवस्तुका साथ हामी फेरि टार्गेट टुरिज्ममा आउनेछौँ र आजको लागि भने टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu.
Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu.
Fishtail Lodge Pokhara, a heritage of hospitality.